विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, हार्दिक स्वागत छ।
ल नमस्ते।
आराम हुनुहुन्छ गोपाल सर?
ठिक छ।
तपाईँले लेटेस्ट न्युज थाहा पाउनुभयो कि नै होइन? इरानको आणविक हतियार केन्द्रमा इजरायलले आक्रमण गरे पछाडि इरानले पनि प्रति आक्रमण गरेको छ हिजो बेलुका अथवा भनौँ आज राति। तपाईँको इरानको इजरायलको दुईवटा सहरमा गरेको आक्रमण त भीषण आक्रमण भएछ, धेरैजनाको पो त्यहाँ हताहती भएको, केही सिरियसली इन्जर्ड भएको कुराहरू आइरहेछ कि।
त्यहाँ इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको वक्तव्य पनि पढेँ। ती यो राति हामीलाई एउटा कठिनको छ, विद्यालयहरू बन्द भएका छन्, चाहिँ एकदमै ठुलो क्षति भएको छ। अहिलेसम्म सायद 1972मा भएको अरब 72मै होला अरब इजरायल युद्धमा पनि त्यति क्षति भएको थिएन। चारवटा देशले एकैपटक एट्याक गर्दा पनि
ए अरब इजरायल युद्धमा पनि त्यति क्षति भएको थिएन।
त्यति ठुलो एकै दिन चाहिँ योभन्दा अघि पनि भएको थिएन। यो धेरै ठुलो क्षति भएको चाहिँ जो दृश्यहरू जो फुटेजहरू आइरहेका छन् त्यो हेर्दाखेरि अब युद्धमा त वास्तवमा के भइरहेको छ त्यो त एक्चुअल कुरा त आएको हुँदैन, तर जो मिडिया रिपोर्टमा जो कुरालाई हेरेर विश्लेषण गर्ने भने चाहिँ धेरै ठुलो क्षति इजरायलको इतिहासमा चाहिँ यो धेरै ठुलो क्षति मान्नुपर्छ। जब इजरायल स्थापना भएपछि एकै दिन यति ठुलो क्षति भएको थियो जस्तो मलाई लाग्दैन। अब
त्यो पनि फेरि गोप्य आणविक हतियार केन्द्र रहेछ होइन, त्यहाँ चाहिँ प्रहार गरेको रहेछ।
होइन, इजरायलको आणविक हतियार त छँदैछ, त्यो चाहिँ त्यसलाई अहिले उसले डिक्लेयर पनि नगरेको, त्यो त पहिलेदेखि छ, जग जाहेरै छ। तर यहाँ आणविक हतियार
अनि इजरायलले आणविक हतियार बनाउँदाखेरि चाहिँ अमेरिकालाई त्रास नहुने, अनि इरानले चाहिँ ऊर्जाको लागि आणविक प्रशोधन गर्दाखेरि चाहिँ अमेरिकालाई त्रास हुने, यो डबल स्ट्यान्डर्ड चाहिँ किन हो क्या सर?
होइन, अब होइन, अमेरिकनको त जहाँ पनि डबल स्ट्यान्ड नि हुन्छ। उनीहरूको सहयोगी राष्ट्रहरूले जे गरे पनि अमेरिकालाई टाउको दुखाइ हुँदैन, अरूले गर्दा
आणविक हतियार त भारतसँग पनि छ, पाकिस्तानसँग पनि छ होइन।
होइन। आणविक हतियार भएका देशहरू अमेरिका आफै भइहाल्यो, अब रुस सोभियत सङ्घकै पालादेखि चीन, भारत, पाकिस्तान अनि उत्तर कोरियासम्म छ भनिन्छ होइन। अब इरानले पनि बनाउँदैछ भनिन्छ। इजरायलसँग पनि आधिकारिक रूपमा उनले हामी आणविक शक्ति सम्पन्न राष्ट्र भनेको छैन, तर छ भनेर मिडियामा चाहिँ आएको कुरा हुन्छ, उनीहरू आणविक हतियार छन्,
अनि भारत आणविक हात हतियार सम्पन्न हुँदाखेरि अमेरिकालाई त्रास त भएको छैन नि त, पाकिस्तान पनि भएको छ, खोइ त पाकिस्तानमाथि आक्रमण किन नगरे?
भएको छैन भारत होइन। पाकिस्तानमा त अब त्यही अमेरिकनहरूकै सहयोगले चाहिँ आणविक शक्ति सम्पन्न राष्ट्र भएको, त्यसमा
रसियाले भारतलाई सहयोग गर्यो होइन, अमेरिकाले पाकिस्तानलाई होइन त।
त्यहाँ भोपालमा जन्मेको एकजना चाहिँ कादिर, मोहम्मद कादिर भन्ने थिए वैज्ञानिक, तिनले चाहिँ आणविक कार्यक्रमलाई अगाडि बढाए। भुट्टोले प्रधानमन्त्री हुँदा भनेकै थिए नि, पाकिस्तानी जनता घाँस खान्छन् तर आणविक एटम बम चाहिँ बनाएरै छोड्छन्, हामी शक्ति सम्पन्न राष्ट्र हुन्छौँ भनेर उनले घोषणा गरेरै बनाएको हो नि त। इन्दिरा गान्धीले जब रसियासँग चाहिँ, रसिया त नभन्नु त्यतिखेर सोभियत सङ्घसँग जब यो 20 वर्ष मिलिट्री प्याक्ट गरेपछि चाहिँ अनि रुस के अरे अमेरिकाको सहयोगमा चाहिँ पाकिस्तानलाई चाहिँ आणविक शक्ति सम्पन्न राष्ट्र बनाउनलाई सहयोग गरे। त्यसमा अरू राष्ट्रको पनि सहयोग छ। अनि धेरै त त्यतिखेर चाहिँ अहिलेका जो इजरायलका प्रतिद्वन्द्वी राष्ट्रहरू देशे त्यहाँबाट पनि सहयोग हो। अब
इजरायलको विज्ञप्ति हेर्दै थिएँ कि अनलाइनहरूमा आइरहेछ होइन, इरानले चाहिँ क्लस्टर बम प्रयोग गरेर वार क्राइम गर्यो भनिरहेछन् क्या होइन। अनि त्यही मुनिबाट कमेन्टमा चाहिँ लेबनिज बेरुतमै बस्ने रहेछन्, अनि लेबनानमा चाहिँ तपाईँहरूले के गरिरहेको छ भनेर उनीहरूले प्रश्न सोधेका छन् क्या। आज लेबनान हेर्नुहोस् त, 10 लाख मानिस विस्थापित भएका छन् होइन, हजारौँ बाल बच्चाहरू मरेका छन्, रिपोर्टरहरूमाथि अट्याक गरेको छ, दर्जनात्मक होइन।
दर्जनात्मक ऊ छन्
अर्को गाजा चाहिँ अब लेबनानलाई बनाउने प्रयासमा इजरायल छ होइन। इजरायलको यो बर्बरता उसलाई त वार क्राइम डिक्लेयरै गरेको छ नि त, युएनले पनि यो युएन चार्टर विरुद्ध हो भनेको छ, अनि आइसिजेले पनि त यो वार क्राइममा चाहिँ उनलाई पक्राउ पूर्जी नै जारी गरेको छ नेतन्याहुलाई होइन। अनि वार क्राइमको बारेमा, इजरायलको वार क्राइमको बारेमा चाहिँ अमेरिका किन मौन हुन्छ, अरू राष्ट्रहरू सिङ्गो विश्व चाहिँ किन मौन हुन्छ सर?
होइन। होइन, यसमा इजरायलमाथि के अरे अलिअलि अन्याय भएकै हो कि उनीहरू इजरायललाई शान्तिपूर्वक तरिकाले आफ्नो सभरेन्टीभित्र काम गर्न दिए त हुने नि। त्यहाँ विभिन्न ग्रुपहरूलाई उचालेर इजरायल विरुद्ध प्रहार गर्छ, त्यसको काउन्टर एट्याक गरेको इजरायलले।
अनि इनोसेन्ट जनतामाथि त व्हाइट फस्फोरस हाल्ने त होइन नि सर।
होइन, युद्धमा त इनोसेन्ट जनता होइन होइन,
व्हाइट फस्फोरस हेर्नुहोस्, त्यो छालामा पऱ्यो भने तपाईँको पानी हाल्दा पनि पानी पनि बल्दो रहेछ कि त्यो व्हाइट फस्फोरस भन्ने केमिकल।
त्यही त हो, धेरै छ। अब युद्धमा त सर्वसाधारण जनतै बढी मारेर पर्ने हो नि त। सेना त अगाडि उनीहरू त सुरक्षित, जहाँ पनि युद्धमा हेर्नुहोस् आम मान्छे नै त्यहाँ पिल्सिरहेको हुन्छ, आम मान्छे परिरहेको हुन्छ। अब इरान इराक युद्धको असर चाहिँ तपाईँ हाम्रो भान्सासम्म पुगिसक्यो। दक्षिण एसियामा त्यसको चाहिँ अहिले महँगी बढिरहेको छ। के तेलमै तपाईँले
होइन त तपाईँले यो बारेमा त हामी आउँछौँ। तपाईँले अघि भने जस्तो त्यहाँ चाहिँ एक्सट्रिमिस्ट ग्रुपहरूलाई उचालेर इजरायलमाथि आक्रमण गर्न लगायो भन्ने नै अहिलेसम्म इजरायलको चासो हो नि त। इरानले डाइरेक्टली इजरायलमाथि त अहिलेसम्म अट्याक गरेको थिएन, अहिलेसम्म पनि अट्याक गरेको थिएन नि त।
थिएन यो
अस्तिको पालि चाहिँ इजरायलले एकतर्फी आक्रमण गरे पछाडि इरानले प्रति आक्रमण गरेको हो होइन, नत्र हुथीलाई होइन, हिजबुल्लालाई अनि हमासलाई उचाल्यो भन्ने कुरा हो।
होइन। अब यो
अहिले रिसेन्ट रिपोर्ट एउटा के आएको रहेछ भने कतारको थ्रुबाट चाहिँ तपाईँको हमासको थुप्रै लिडरहरूलाई तपाईँको अट्याक गराउनको लागि फन्डिङ गरेको रहेछन् क्या नेतन्याहुले।
हुनसक्छ, यो त अब इजरायलको मोसादको रणनीति अन्तर्गतै पर्छ यस्ता कुराहरू। अब इरानको र इजरायलको कुनै समय अत्यन्तै सौहार्दपूर्ण सम्बन्ध थियो यो शाहीकालमा, रेजा पहलवीको पालामा। र इजरायललाई मिडल इस्टबाट पहिलो मान्यता दिने राष्ट्र पनि इरानै हो होइन। पछि जब 1979मा खोमेनी इस्लामिक क्रान्तिपछि होइन इजरायल र उसको चाहिँ सम्बन्ध बिग्रियो, अमेरिकालाई पहिला टार्गेट गरे, अमेरिका र इजरायल भएकाले चाहिँ सँगै एउटै दाजुभाइ जस्तो राष्ट्र भएको हुनाले र यो सम्बन्धमा चाहिँ अहिले चाहिँ आएर यति कटुतापूर्ण भयो कि अहिले अमेरिकासँग भन्दा नि इजरायलको लागि चाहिँ ठुलो प्रतिष्ठाको विषय भयो इरान अमेरिका युद्ध। अमेरिका त धेरै टाढा छ, उसलाई त क्षति हुने आफ्नो कुरा देश छ छँदैछ, तर इजरायललाई त हुँदाखेरि भोलि त्यहाँ अमेरिका ब्याग हुनु, अमेरिका कमजोर हुनु भने इजरायलको सभरेन्टी नै रहन्छ कि रहँदैन भन्ने प्रश्न उठ्छ। अब अमेरिकालाई त व्यापारको कुरा मात्रै छ, तेलको कुरा छ, पेट्रो डलरको कुरा होला, आफ्नो कुरा छ, तर इजरायलको त सभरेन्टीसँग गाँसिएको छ यो मोमेन्ट अहिलेको युद्ध नि, यो युद्ध
होइन, तर इरानले के भनिरहेछ भने भविष्यमा पनि अट्याक नगर्ने प्रतिबद्धता नजनाएसम्म हामी यो युद्ध रोक्दैनौँ भनेको छ। सिज फायर हामी चाहँदैनौँ, हामी हाम्रो सोभरेन्टी रक्षा गरिरहेका छौँ, हामी त डिफेन्ड गरिरहेका छौँ नि, आक्रमण गरेको होइनौँ भनिरहेको छ नि त उनीहरूले।
होइन त्यो भनिरहेछन्, तर के अरे उसले पनि यो प्रतिबद्धता जनाउनु पऱ्यो कि हामी पनि अरू कुनै छिमेकी देशमा चाहिँ विभिन्न टेरोरिस्ट ग्रुपलाई चाहिँ इजरायलको विरुद्ध फन्डिङ गरेर डाइरेक्ट इन्डाइरेक्टली सब
होइन, टेररिस्ट ग्रुपलाई इजरायल आफैले फन्डिङ गर्दो रहेछ भने कस्तो अचम्मको रिपोर्ट आइरहेछ। अब देख्नु भएन, त्यही अलकायदालाई, तालिबानलाई फन्डिङ कसले गरे?
अमेरिकाले गरेको
अहिले कुड फोर्सलाई चाहिँ फन्डिङ कसले गर्न खोज्दैछ? सिआइएले गर्न खोज्दैछ।
त्यो त
अनि यो त दोहोरो रणनीति भयो नि सर।
दोहोरो रणनीति त छँदैछ नि, सिआइएको पनि संसारको हरेक देशको इन्टेलिजेन्सको त्यो दोहोरो रणनीति नै हुन्छ। यहाँ तपाईँलाई कुनै देशमा चुनाव हो भने पोजिसनमा हुनेलाई अपोजिसनमा हुने सबै पार्टीलाई चाहिँ फन्डिङ गरेको हुन्छ, जो आए पनि आफ्नै हातको सिक्का
हो त। प्रचण्डले के भनेर भने हामीलाई 1 अर्ब दिएको छ, पैसाको टेन्सन नलिनु, चुनाव जितेर आउनु भनेर पठाए अरे। भरे नेपाली काङ्ग्रेसलाई चाहिँ 10 अर्ब दिएर रहेछ भनेर उनले बोले अरे कुनै एउटा मिटिङमा भन्ने कुरा।
होला, हुनसक्छ। त्यस्तो त सबैलाई दिन्छन् नि, त्यो त कुनै ओपन सेक्रेट हो नि त।
भनेपछि यो निर्वाचनमा पनि राम्रै पैसा दियो रासोपालाई।
होइन, अब कसलाई कसले कति दियो त्यो भन्दा पनि अब हाम्रो जस्तो देशमा चाहिँ विभिन्न चलखेल हुन्छ सुपर पावरको। के अरे योभन्दा अघिल्लो अमेरिकाको राष्ट्रपतिको चुनावमा पुटिनले चाहिँ ट्रम्पलाई सहयोग गरेको कुरा आएन र भने त्यस्तो देशमा त हुन्छ भने अब हाम्रो जस्तो देशको कुरा त के गर्ने र होइन?
अब अघि तपाईँले भने जस्तै हाम्रो भान्सामा समेत पनि असर परिसक्यो होइन, ग्यासको सिलिन्डर पाउन छोडिसक्यो।
हो
अब पायो भने पकाएर खाने हो, नत्र जति छ त्यति नै अब ग्यास हो। अब पाइएला जस्तो मलाई लाग्दैन, किनभने दुईवटा आएको त्यो दुईवटा चाहिँ त्यो भारतभरि बाँड्नु पनि पुग्दो रहेछ कि, दुई ट्याङ्कर ओइल आएको होइन, सरी एलएनजी आएको।
हो नि,
अब स्ट्रेट अफ हर्मुजबाट पार हुन सकेको छैन। हुन त भारतले नौसेना पठायो अरे भन्ने कुरा पनि सुनिन्छ। अब अमेरिकाले बमबारी गर्यो, त्यहाँ ठुलो बमबारी गर्यो भन्ने कुरा नै आइरहेछ। इरानलाई पुरै डिस्टेबलाइज गरिसकेको छु भनेर ट्रम्प बारम्बार भन्छन्, तर एउटा सिप पनि त्यहाँबाट चाहिँ तपाईँको अहिलेसम्म जान सकेको छैन। अब अमेरिकाले हामी चाहिँ के एस्कर्ट गर्छौँ होइन, त्यहाँ के भन्छ त्यसलाई, हामी नै उ गरेर एस्कर्ट गरेर चाहिँ ल्याउँछौँ भनिरहेछ, तर पनि त्यो सम्भव भइरहेको छैन।
सिपबाट
नेटो राष्ट्रहरूसँग उसले सहयोगको भिख माग्दा पनि सहयोग गर्नको लागि अथवा यो वारमा चाहिँ होमिनको लागि कोही त्यति तयार भएका छैनन्। अब तपाईँको एग्रिमेन्ट अनुसार आफ्नो नेभल बेसहरू होइन, अनि आफ्नो एयर बेसहरू प्रयोग गर्न चाहिँ युकेले दियो होइन, अरू राष्ट्रहरूले केहीले दिएका छन्, तर पनि तपाईँको डाइरेक्टली यो वारमा होमिन कोही पनि चाहेको छैनन्।
होइन
अब यो वार लम्बियो भने त निकै लामो समयसम्म होइन यसको असर रहला जस्तो पो देखियो सर।
लम्बिन्छ होइन। पहिलो र दोस्रो जुन खाडी युद्ध हेरियो त्योभन्दा पनि यो अलिकति डरलाग्दो देखिँदैछ। पहिलाकोमा चाहिँ नेटो आएको थियो र त्यसमा चाहिँ जापानको चाहिँ ठुलो आर्थिक सहयोग थियो। अब अहिले त्यो देखिएन। नेटोलाई त बिच्काउने काम त ट्रम्पले आफूले गरे, कहिले ग्रिनल्यान्ड चाहिँ हाम्रो भन्ने, कहिले के भन्ने, त्यसले गर्दा उनीहरू आइरहेका छैनन्
अहिले पनि त क्युबा लिन्छु भनिरहेछन् नि।
भनिरहेछन्। अब क्युबा हेर्नु के लागि त उनीहरूको टार्गेटै छ, इरानपछि सायद क्युबैमा चाहिँ टार्गेट राखेको होला। यो अमेरिकाको आफ्नो नीतिले पनि हो। युरोप उनीहरूका सबभन्दा सहयोगी, अमेरिकाको सबभन्दा सहयोगी राष्ट्र भनेको जुन छन् बेलायत, के अरे क्यानाडा, यी यस्ता देशहरूलाई चाहिँ उनले
क्यानाडा त सहयोगी राष्ट्र छैन अहिले।
अहिले छैन, तर कुनै समय त एकदम नजिकको सहयोगी राष्ट्र हो नि त, एउटै ऊ जस्तो। अनि के अरे फ्रान्स, जर्मन, इटाली यी सबैलाई त चिर्ने काम गरे नि त होइन। अब हुँदै हुँदै अहिलेको यो युद्ध भनेको चाहिँ जुन विगतका युद्धभन्दा अब धेरै पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धको कुरा नगरौँ, यो जुन 90 पछि खाडीमै दुईवटा युद्ध भयो नि अरबमा, ती युद्धभन्दा अलिक म पृथक देख्छु। कुन मानेमा भनेदेखि पहिला नेटो पुरा इन्भल्भ थियो होइन, अनि रुस भर्खर टुक्रियो, एकदम अस्तव्यस्त टुक्रिने अवस्थामा भएकाले रुसले रियाक्सन देखाउने कन्डिसन थिएन। अहिले रुसले के अरे प्रत्यक्ष आउनु एउटा वक्तव्य दिए पनि भित्र त उसले टेक्नोलोजीको सपोर्ट गर्न सक्छ होइन, गरिरहेछ भन्ने छ।
गरिरहेछ भन्ने आइरहेछ।
चिनले पनि गर्न, त्यतिखेर चिनको चाहिँ आफ्नो रियाक्सन देखाउन सक्ने अवस्था थिएन त्यतिखेर, एउटा सामान्य वक्तव्यबाजी दिने बाहेक। अहिले चिन पनि धेरै चाहिँ शक्तिशाली भएर आएको छ। त्यसले गर्दाखेरि अमेरिकालाई चाहिँ यो उनीहरूले चाहिँ टेक्नोलोजी, हात हतियार विभिन्न कुरा दिएको हुनाले चाहिँ यो युद्ध अलिकति महँगो परेको हो कि जस्तो लाग्छ। नभए यति छिटो कुनै पनि युद्ध रहेछ हेर्नु, यही रहेछ। युक्रेनमा रुसले आक्रमण गर्दा हामी चाहिँ 72 घन्टामा यो युद्ध इन्डिङ हुन्छ भनेका थिए, आज झन्डै 3 वर्ष भयो तर युद्ध त इन्डिङ भएन होइन। अनि यो इरान युद्ध पनि जति छिटो सोचेका थिए त्यति छिटो भएन, झन् लम्बिने भयो। अब यसको असर चाहिँ हेर्नुहोस्, दक्षिण एसियाको राजनीतिमा धेरै ठुलो पर्छ। यसले चाहिँ चिनको पनि अर्थतन्त्रमा असर पर्छ, चिनले पनि धेरै ल्याउने पेट्रोलियम गुड छ त्यही बाटोबाट हो, भारतको पनि पर्छ, दक्षिण कोरिया, जापान। जापानलाई त के भनिन्छ भने उनीहरूसँग चाहिँ 9 महिनाको लागि चाहिँ पेट्रोलियम गुडको स्टोक छ अरे, भारतसँग त त्यो छैन, चिनसँग कति छ त्यो कुरा त आएको छैन, कति स्टोक छ। त्यसले गर्दाखेरि अब भारतको अर्थतन्त्र कमजोर हुने बित्तिकै त त्यसको प्रत्यक्ष असर त हामी कहाँ परि नै हाल्छ नि।
भनेपछि अमेरिकालाई दोहोरो फाइदा रहेछ, यता इजरायललाई सपोर्ट गरेको पनि भयो, यता चाइनाको अर्थतन्त्रलाई ओह्रालो लगाउने काम पनि भएन।
चाइनाको अर्थतन्त्रलाई ओह्रालो लाउने नै मेन कारण हो, किनभने अब भेनेजुएला अमेरिकाको पकडमा गएपछि इरान पनि उनीहरूको पकडमा गयो भने तेलमा त एकाधिकार हुन्छ। अहिले चाहिँ अनि तेलमा एकाधिकार हुने बित्तिकै त चाइनाको अर्थतन्त्र त अलिकति सुस्त भइहाल्छ। अहिले अब उनीहरूले भन्न थाले कि हाम्रो यसपालि चाहिँ जिडिपी चाहिँ 5% दरले मात्रै बढ्न सक्छ, धेरै बढ्दा नभए 4, 4.5मै रहन सक्छ भनेका छन् होइन। अब जब चिनले एकदमै विकासको चरम सीमा पुगेकालाई 14 भएको थियो भने अब 14को चिज चाहिँ 5मा झरेपछि कहाँ पुग्यो त हेर्नुहोस्। त्यो त त्यसै अनुमान गर्न सकिन्छ कि आर्थिक मन्दी उनीहरू चाहिँ अब झेलिरहेका छन्, हेर्नुपर्ने अवस्था छ। ठ्याक्कै 90को चाहिँ दशकको 90मा जुन जापानको जुन कन्डिसन थियो अहिले चिनको कन्डिसन त्यही छ।
कसरी अन्त्य होला त सर यो युद्ध?
यो युद्ध अब अन्त हुनको लागि हेर्नु कि त एउटा कुनै पनि युद्ध एउटा शक्ति कमजोर हुनुपर्छ,
होइन, अमेरिकाले जे सोचेको थियो होइन, अली खामेनीलाई मारिसके पछाडि त्यहाँ रेजिम चेन्ज हुन्छ, त्यहाँ डेमोक्रेटिक सरकार आउँछ, अझ डेमोक्रेटिक नआए पनि लिबरल सरकार आउँछ भन्ने उनीहरूको रिडिङ थियो, त्यो हुन सकेन।
रेजिम चेन्ज भएन होइन।
तपाईँको एक तह होइन चार तहसँग पनि जसलाई मारे पनि चार चारजना स्टक चाहिँ प्रत्येक उसमा प्रत्येक पोस्टमा चाहिँ उनीहरूले राखेको भन्ने कुरा आयो होइन। त्यसले गर्दाखेरि जतिजना मारे पनि तत्कालको लागि रेजिम चेन्ज भन्ने कुरा चाहिँ त्यहाँ सम्भव देखिएन।
अस्ति नै आन्दोलन भएकालाई यो कुरा गरेको भए जनता सडकमा आएको थियो, एउटा परिवर्तन भइहाल्थ्यो। अब अस्ति नै उपयुक्त समयमा गरेन, अलिक लेट गरो, त्यसले पनि यो युद्ध लम्बियो। त्यतिखेरै गरेको भए जनता सडकमा थिए, एउटा परिणाम त्यसले दिइहाल्थ्यो। हेर्नुहोस्, यो त परिणाम बिनाको भयो, न अमेरिका ब्याक हुनसक्छ न अब इरान ब्याक हुनसक्छ, दुइटैलाई चाहिँ प्रतिष्ठाको विषय भयो। यसमा कतिपय राष्ट्रहरू अब खुलेर अमेरिकाको पक्षमा आएको भए स्थिति अर्कै हुन्थ्यो। अब मलाई लाग्छ अमेरिकाले अब पाकिस्तानमा चाहिँ बेस क्याम्प बनाएर पाकिस्तानबाट चाहिँ इरानमा युद्ध गर्न सक्छ। अरू छेउछाउका देशमा चाहिँ धेरै इरानले हानेको हुनाले उनीहरूलाई सेफ साइडमा राख्न अब पाकिस्तानले पहिला पनि दिएकै हो होइन, अब पहिला पनि दिएकै हो नि पाकिस्तानी बेस क्याम्प।
पहिला पनि दिएको।
अनि के अरे 90मा जब पहिलो के अरे इराक युद्ध हुँदा इराक के अरे इराकसँग चाहिँ ऊ कुवेत खाएपछि इराक हुँदाखेरि युद्ध हुँदा इन्डियामा चाहिँ तेल भर्न चाहिँ पर्मिसन माग्दाखेरि चन्द्रशेखरजीले त्यतिखेर उहाँ प्रधानमन्त्री हुन्थ्यो, बम्बईबाट तेल भर्ने पर्मिसन दिएको थियो र ठुलो भारतमा विरोध भएको थियो, हामीले चाहिँ यो युद्धको बेला दिनु हुँदैन भनेर। अब पाकिस्तानभित्र आफै पनि त्यहाँ अन्तर्विरोध छ। अब अहिलेको जो प्रधान सेनापति हुनुहुन्छ मुनिर होला, मुनिर जनरल मुनिर त अब अमेरिकाको चाहिँ एकदम व्हाइट हाउसमा चाहिँ पहिलो पाकिस्तानी जनरल त्यति सम्मान पाए, त्यो पनि सम्मान त त्यत्तिकै दिएको होइन। उनी त आइएसआईको पनि झन्डै झन्डै 29-28 दिन चिफ भएर पनि बचेका मान्छे, धेरै अकलमन्दको मान्छे छन्। त्यसले गर्दा उनले के निर्णय लिन्छन् त्यो त भन्न सकिँदैन। तर मलाई लाग्छ पाकिस्तान चाहिँ अमेरिकालाई बेस क्याम्प दिन तयारै छ जस्तो लाग्छ।
अब अमेरिकाले चाहिँ ग्राउन्डमा सैनिक उतार्ने तयारी गरिरहेको छ भन्ने रिपोर्टहरू आइरहेछन् होइन, त्यो कतिको सम्भव होला? ग्राउन्ड फोर्समा चाहिँ इरानको कतिको स्ट्रेन्थ छ?
त्यो होइन, अब त्यो छिमेकी देशहरूले सपोर्ट नगरिकन त्यो कुरा सम्भव छैन, किनभने अमेरिका धेरै टाढाको कुरा भयो होइन। फेरि ग्राउन्ड ब्याटल युद्ध भनेको निर्णायक पनि मानिन्छ, त्यो अन्तिम हो। र त्यहाँ कहाँबाट चाहिँ सेना उतार्ने, किन कसै न कसैको त बेस क्याम्प दिनु पऱ्यो। त्यसैको लागि पाकिस्तानले पाकिस्तानी चाहिँ बेस क्याम्प उनीहरूले प्रयोग गर्न सक्छन्। त्यही
त्यो पाकिस्तानलाई चाहिँ बेस क्याम्प बनाउनको लागि अहिले एउटा रिपोर्ट पनि सार्वजनिक गरेका रहेछन्, मलाई अस्ति चाहिँ थाहा थिएन। यो के भन्छ एनएसए चिफ तुलसी गबार्ड होइन त, तुलसी गबार्डले चाहिँ अमेरिकालाई कसैबाट खतरा छ भने त्यो चाहिँ पाकिस्तानबाट खतरा छ भन्ने कुरा पो आयो त।
पाकिस्तानबाट बेस क्याम्प अब यसमा के छ भने अब पाकिस्तानको यो अमेरिका मात्रै भए पाकिस्तानले सजिलै दिन्थ्यो होला। इराक या इरान र पाकिस्तानको, इरान भनेको छ के अरे इजरायल र पाकिस्तानको सम्बन्ध भनेको 36को आँकडाको छ। यिनीहरूको चाहिँ बिच कहिले पनि कुनै कालखण्डमा मित्रता भएन। अब होइन, इरान होइन, इजरायल र पाकिस्तानको।
इरान र पाकिस्तानको, इजरायल र पाकिस्तान।
अब इजरायल अहिले त अमेरिका भन्दा पनि सिधा युद्ध चाहिँ इजरायल र इरानको भइरहेको छ। पाकिस्तानले आफ्नो एयरबेस प्रयोग दिन अप्ठ्यारो लागेको या नदिने लागेको चाहिँ इजरायलको कारणले। इजरायल नहुने भए अस्ति दिइसक्थ्यो। हेर्नुहोस्, पहिलाको युद्धमा इजरायल थिएन, नेटो थियो। त्यसले गर्दाखेरि पाकिस्तानले चाहिँ आफ्नो सबै कुराहरू चाहिँ त्यो कुरा उपलब्ध गरायो। अब अहिले चाहिँ अलिकति के छ भनेदेखि इजरायलसँग छ फ्रन्टमा, त्यसले गर्दा पाकिस्तानलाई चाहिँ दुविधा भएको कारण त्यो हुनुपर्छ।
होइन, यो त्यही त, यो युद्धबाट जस्तो त्यही एनएसएकै ब्रिफिङमा पनि इरानबाट चाहिँ अमेरिकालाई कुनै पनि किसिमको इमिनेन्ट थ्रेट थिएन भन्ने ब्रिफिङ त उनीहरूकै मान्छेले गरिरहेका छन् होइन, बरु त्योभन्दा इमिनेन्ट थ्रेट चाहिँ पाकिस्तानसँग छ भनेका छन्। अनि अमेरिकालाई कुनै किसिमको थ्रेट थिएन भने इरानले त कुनै नेबरिङ कन्ट्रिजहरूलाई अट्याक पनि गरेको थिएन होइन, अनि इजरायलको लागि मात्रै चाहिँ ट्रम्प यो वारमा होमिए भन्छन् नि, नेतान्याहुको लागि मात्रै।
होइन, मान्छे के भनिन्छ भने अब भन्यो नेतन्याहु एकदम चलाक हुने चाहिँ मान्छेलाई चाहिँ आफू प्रभावित ल्याएर आफ्नो उसमा कन्भिन्स गर्न सक्छन्, क्षमताको मान्छे छन् भनेर भनिन्छ। हेर्नुहोस् है, अब बेन्जामिन नेतन्याहुले चाहिँ यो कुरा उसलाई चाहिँ कन्भिन्स गरे, इराक के अरे उसमा चाहिँ इरानमाथि चाहिँ एट्याक गर्नैपर्छ, नभए भविष्यको लागि खतरा छ भनेर आफ्नो माथिको खतरा चाहिँ अमेरिकालाई पनि देखाएर उनलाई एक्लै लड्न त गाह्रो हुन्थ्यो, त्यसमा अमेरिकालाई पनि उनले ताने। र यसमा सबभन्दा दोहोरो भूमिका चाहिँ जो साउदी अरेबियाको प्रिन्स हुनुहुन्छ नि, उहाँले गर्नुभयो। किनभने उहाँहरूको आपसी दुईजनाको चाहिँ अब मुस्लिम राष्ट्रमा तिनवटा देशहरू शक्तिशाली मानिन्छ। हेर्नुहोस् है, एउटा साउदी अरेबिया आफै भयो, एउटा इरान, एउटा चाहिँ टर्की होइन, तुर्की भन्छ नि।
तुर्की।
अब इरान र साउदीको चाहिँ अलिकति के छ भने साउदी भनेको चाहिँ सुन्नी बाहुल्य क्षेत्र हो, त्यहाँ बाहुल्य देश हो, उनीहरू चाहिँ सिया बाहुल्य हुन् होइन। अनि त्यहाँ अलिकति हुन् र अलिकति त्यो धर्मको फिर्का पनि फरक भयो। अनि जब इरानमा चाहिँ राजतन्त्र पतन भएपछि त्यसको बाचिटा, त्यसको प्रभाव साउदीमा पनि पर्छ कि भनेर जहिले पनि उनीहरू सचङ्कित हुने, उनीहरू चाहिँ अलिकति एलर्ट हुने गर्थे साउदी रोयल फ्यामिलीहरू। त्यसको असर अनि त्यसले गर्दा अमेरिकालाई पनि इरानलाई कमजोर बनाउनेको लागि चाहिँ अमेरिकालाई उनले उकास्ने काम गरे। सार्वजनिक रूपमा चाहिँ उनी युद्धको विपक्षमा उभिए तर भित्रभित्र उकास्ने काम गरे भनेर चाहिँ भनिन्छ हेर्नुहोस् है। अब त्यसले गर्दाखेरि साउदी पनि इरान जति कमजोर भयो, साउदी त त्यति दह्रो हुन्छ, उसको त एक सत्र बोलबाला हुन्छ। अब यो जो संयुक्त राष्ट्रमा सेक्युरिटी काउन्सिलको अस्थायी सदस्यको लागि जो प्रतिस्पर्धा हुँदैछ त्यसमा भारत त एउटा प्रबल दावेदार छ, धेरै पटक भनियो। अब एसियाबाट अर्को दावा गर्ने देश भनेको साउदी अरेबिया पनि हो। त्यसलाई पनि चाहिँ उसले अमेरिकाको अरूको सबैको साथ लिनु छ, इजरायलको पनि त्यसमा साथ लिनु छ। त्यसले पनि साउदी चाहिँ इरानलाई कमजोर बनाउन चाहन्छ। हुन त जापान पनि दावेदार छ त्यसमा, तर अब तिनवटा देश दावेदार हुन्, भारत, जापान र साउदी अरेबिया। साउदी अरेबियाको चाहिँ विविध कारणले गर्दाखेरि अहिले ऊ पनि शक्ति सम्पन्न राष्ट्रतिर उन्मुख हुँदैछ, भूगोल छ। अनि
अब कसरी यो वार एन्ड हुन्छ हेर्न बाँकी नै छ होइन। अब यसका बाद
वार त हेर्नुहोस् अहिले नै यसरी नै इन्ड हुन्छ भन्न सकिँदैन।
यो वार प्रोलङ भयो भने त अनि हामी त भोक भोकै मर्नुपर्ने दिन पो आउला त।
होइन, यहाँ त एकदम तपाईँलाई
काठमाडौँ बस्ने जनताले के गर्ने त अब यो इन्डक्सन के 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 भन्छन् कुनै कुरा।
त्यो त अहिले त्यो इन्डक्सन त अहिले नै भन्छौँ, भोलि चाहिँ सबैले त्यही गर्न थाल्यो भने त यहाँ बिजुली पुग्दैन, लोड सेडिङ भइहाल्छ नि। तपाईँलाई पावर पुग्नु परेन। अहिले त इन्डियाबाट पावर आइरहेको छ र चाहिँ यहाँ बत्ती बल्दैछ। अनि त्यहाँ पनि ग्यास, भारतमा ग्यासको जब एलपिजीको सर्टेज हुने बित्तिकै नेपालमा पनि हुन्छ, यहाँ पनि बाहिरबाट ल्याउने। तर यति हो कि जस्तो गल्फमा नर्मल कन्डिसन हुँदाखेरि 7 दिनदेखि 8 दिनमा चाहिँ एलपिजी ग्यास पेट्रोल भारत आइपुग्छ, गुजरात र बम्बईमा हेर्नुहोस् है, मुम्बईमा। अब यता क्यानाडातिरबाट यतातिर अथवा ब्राजिलतिरबाट ल्याउनु भने 40-45 दिन लाग्ने रहेछ। अफ्रिकातिर ल्याउनु पऱ्यो भने कमसेकम 20-22 दिन पर्छ। अनि सबभन्दा छिटो मार्ग भनेको, छिटो भनेको भारतको लागि त यही खाडी राष्ट्रै भयो, 4-8 दिनमा आइपुग्ने। त्यसले गर्दाखेरि जब सङ्कट आएपछि त त्यसो सङ्कटको बाछिटाले त कसैलाई नछुने भन्ने हुँदैन, कति ठुलो त्यसले चाहिँ दुष्प्रभाव पार्छ भन्ने कुरा मात्रै हो। त्यसभन्दा क्षति कमभन्दा कम क्षति होस् भनेर चिन्तन गर्ने कुरा मात्रै हो नेपाल जस्तो देशले, भारत जस्तो देशले। अब त्यो त सङ्कट त आइसक्यो, त्यसबाट बच्न त तपाईँले थोरै थोरै धेरै कम क्षति होस् त्यति मात्रै कुरा हो।
कतिपय राष्ट्रहरूमा ऊर्जा सङ्कट घोषणा गरिसकेका छ होइन, ग्यासको प्राइस दोब्बर भइसकेको छ, कतिपय देशहरूमा पेट्रोलको प्राइस बढिसकेको छ।
यहीँ बढिसक्यो नि।
हामी कहाँ अब अलिअलि बढ्न
भारतमा 60 रुपियाँ बढ्यो ग्यासमा, त्यो पनि 60 भनेको त हाम्रो 100 रुपियाँ बढेन र, त्यो 100 बढेको यहाँ आउँदा त 200 त पक्कै बढ्छ।
त्यही त अब हेर्दै जाउँ के हुन्छ होइन।
हेर्दै जाउँ।
अनि इरानसँग फाइटर जेटहरू त्यति धेरै रहन्छ हेर्नुहोस् होइन।
होइन, अब
अब इजरायलदेखि आएर होइन, अमेरिकादेखि आएर ड्याङ ड्याङ तपाईँको हानेका छन्, हानेका छन्, हानेका छन्। बिचरा इरानले खालि मिसाइल मात्रै हान्छ, मिसाइल मात्रै हान्छ। तर अस्ति चाहिँ के गरेछ भने F-35 होइन, जुन अहिलेसम्म कसैले पनि तपाईँको टार्गेट गर्न नसकेको F-35लाई उनीहरूले लगभग हिर्काएछन् होइन, इमर्जेन्सी ल्यान्डिङ गर्नुपर्ने अवस्थामा पुर्याएछन्।
मिसाइल त उसले आफै
F-22, F-15हरू पनि तपाईँको चाहिँ त्यहाँ धेरै ध्वंस भएको, लगभग लगभग 16-17वटा जहाजहरू चाहिँ ध्वंस बनाइसकेको भन्ने कुरा पो आयो त।
होइन पहिला अब कालमा जति अमेरिकन फाइटर विमानहरू थिए, पछि रुसबाट MiG-35 भन्ने त इरानले किनेको थियो। त्यो कति छ, कति त्यसको समय हो, कति त्यसको मेन्टेन के छ, त्यो आफैमा कुरा छ। त्यो अब टेका रक्षा विज्ञहरूले जान्ने कुरा हो, हामीले त सामान्य मिडियामा आएको कुरालाई चर्चा हेर्ने कुरा हो।
होइन, तर F-35 जस्तो अत्याधुनिक फाइटर जेटलाई पनि झार्न सक्ने टेक्नोलोजी चाहिँ इरानमा कहाँबाट आयो भनेर धेरैले प्रश्न गरेको छ।
त्यो त ओपन छ नि, त्यो चाहिँ रुसले दियो, चाइनाले दियो, अरू त त्यो किसिमको त टेक्नोलोजी कोहीसँग भएको थाहा छैन।
ए, रुस र चाइनाले दियो।
रुस र चाइनाले दियो,
अनि हिजो त तपाईँको हेर्नुहोस्,
बेचे उनीहरूले त बेच्ने नै हो।
हिजो 4000 किलोमिटर पर झन् 3800 किलोमिटर पर चाहिँ इरानदेखि तपाईँको क्षेप्यास्त्र प्रहार गर्यो, ब्यालिस्टिक मिसाइल डियागो गार्सियामा।
त्यति ठुलो त त्यो उनीहरूले चाहिँ के अरे यो अझ रसियनको त पुरानो हो, यो लेटेस्ट टेक्नोलोजी चाइनिजसँग छ, चाइनाले दिएको हुनुपर्छ। त्यो बाबत उनीहरूको तेलको डिल गरे।
भनेपछि यो मिसाइल बनाउने सबै टेक्नोलोजीहरू रसिया र चाइनाले नै दिएको।
चाइना र रसिया, यसमा त अरूले त अब अमेरिकाले दिएन, बेलायतले दिएन, दियो त कसले? अरू त त्यो त एकदम खुलम खुला छ, सबैलाई थाहा छ नि। पछाडिबाट त अहिले जसरी युक्रेनमा अमेरिका पछाडिबाट सपोर्ट गरिरहेको छ नि आफ्नो सेना डाइरेक्ट नगए पनि, तर यसमा चाहिँ इरान र चाइना चाहिँ, इरानसँग चाहिँ चिन र रुस चाहिँ पछाडिबाट ब्याक सपोर्टमा छ।
अब आज अर्को एउटा न्युज के आयो भने लिपुलेख पास हुँदै भारत र चिनले चाहिँ व्यापार सुचारू गरे भन्ने कुरा आयो। अब केपी ओलीको सरकार भएको भए अहिले यहाँ नारा जुलुस भइसक्थ्यो होला।
हो, मैले
अब अहिले त सरकारै कसको छ थाहा छैन होइन। अब सुशीला कार्कीले राजीनामा दिएको छैन, बालेन शाहले शपथ लिइसकेका छैनन्, इलेक्टेड भइसकेका छन्।
सब
अब यो बिचमा उनीहरूले व्यापार सुरुवात गरे होइन। अब तर नेपालले अब यसलाई कन्डेम गर्न सक्छ त?
नेपालले खोइ मलाई त गर्छ जस्तो लाग्दैन। अब हेर्नुहोस्, जब तपाईँलाई थाहा होला यहाँ ओलीजी प्रधानमन्त्री हुँदा सामन्त गोयलजी आउनुभएको थियो, उहाँसँग राति मन्त्रणा हुँदा कालापानी नेपालको विवादको क्षेत्र हो, कालापानीबारे चाहिँ सीमा विवादबारे कुरा गरौँ, छलफल गरौँ, लिपुलेख र लिपियाधुरा चाहिँ त्यो नेपालको कहिले पनि अहिलेसम्म बाइलेटरल उसमा नपरेको हुनाले यो तपाईँले दावा छोड्नुहोस्, यो कुरा नगर्नुहोस् भन्दा ओली त्यतिखेर मौखिक सहमति जनाएका थिए। पछि गएर उनी किन ब्याक भए?
के अरे सामन्त गोयल काठमाडौँ आउँदाखेरि लिपुलेख र लिम्पियाधुराबारे कुरा नउठाउनुहोस्
नउठाउनु, त्यो चाहिँ हाम्रो अहिलेसम्म कालापानीको बारे विवाद छ, सुस्तामा विवाद छ, अरू विवादमा कुरा गरौँ, छलफल गरौँ, एउटा चाहिँ त्यसमा टेक्निकल टिम बनाएर त्यसको लागि एकदम स्पेसल छलफल गरौँ, सबै डकुमेन्टको आधारमा कालापानीमा विवाद छ भनेर स्वीकारेका थिए। तर लिपुलेख र लिपियाधुरामा चाहिँ त्यो विवाद छैन, त्यो चाहिँ कृत्रिम पछि तपाईँहरूले बनाएको विवाद, कुरा नगर्नुहोस् भन्दा ओली त्यसमा मौखिक सहमति पनि जनाएका थिए। पछि फेरि यहाँ त सस्तो लोकप्रियताको लागि चाहिँ के अरे नक्कली राष्ट्रवादी देखाउन उनले फेरि त्यसमा दावा गर्न थाले र ओली र चाहिँ भारतको बिच सम्बन्धमा एउटा तुषारपात आउन एउटा त्यहाँदेखि चाहिँ त्यसपछि झन् बढी आयो, उनी ब्याक भए, आफ्नो एउटा कमिटमेन्टप्रति प्रतिबद्धता जनाएनन् होइन। पहिला संविधान जारी गर्ने बेला कुरा त ठिकै, त्यो त पछि पहिलाको कुरा भयो, पछि आएर पनि एउटा किसिमको माहौल बनिसकेको थियो, वातावरण, त्यसलाई ओलीले तोड्ने काम गरे। अब यसैको परिणाम चाहिँ अहिले सबै देखिहाल्नुभयो, यो जेनजी मुभमेन्ट, यता मुभमेन्ट, यो एमालेको अवस्था सबै त्यति।
भनेपछि यो जेनजी मोमेन्ट र एमालेको यो दुर्दशामा पनि भारतको हात छ।
होइन, भारतको अब भारत अमेरिका दुइटै, अब भारतीयहरूको के छ भने ओलीप्रतिको अलिकति फिलिङ नेगेटिभ त थियो नि त, किन उनले कहिले राम जन्मभूमिको विवाद झिके, कहिले चाहिँ के को विवाद झिक्ने, कहिले सीताको चाहिँ माइती यहाँ हो भन्न थाल्ने, कहिले के भन्न थाल्ने, यस्ता कुराहरूले चाहिँ जुन विवाद झिक्नु जरुरी थिएन होइन। ती पौराणिक कथाका आधारका कुरालाई कुनै ऐतिहासिक प्रमाण त थिएन, पौराणिक कथा त जे छ कथा त्यसैलाई मान्नुपर्छ नि होइन। यी कुराले गर्दाखेरि सम्बन्धमा अलिकति चिसोपन त आएकै हो। त्यसमा उनले लिपियाधुरा लिपुलेख भनिरहे, जब कालापानीको मात्रै विवादलाई उनीहरूले स्वीकारेका थिए, भित्री यदि अफ the रेकर्डमा कुरा हुँदा बाहिर त त्यो कुरा कालापानी पनि अहिले भन्दैनन् होइन। अनि यी आदि इत्यादि कुराले कुरा गर्दाखेरि सम्बन्ध चाहिँ हुँदै हुँदै आएको थियो। अनि पछिल्लो समय आएर फेरि चाइना परेड खेल्न गइदिने, कहिले चाहिँ बिआरआईमा सही गरिदिने, अनि विदेश मन्त्रीले चाहिँ यो चाहिँ कहिले चाहिँ हाम्रो ऋण होइन, हामी गर्दै गर्दैनौँ काठमाडौँमा भन्ने, अनि काठमाडौँमा गएपछि नि के अरे यो चाहिँ हामीले ऋण लिएको होइन, अनुदान मात्रै हो भन्ने, अनि हामीले नगरेको भए फेरि माओवादीसँग मिलेर सरकार ओलीले गर्थे, त्यसैलाई गऱ्यौँ भन्ने, यस्ता किसिमका गैर जिम्मेदारपूर्ण हल्का अभिव्यक्ति दिने गरेको हुनाले यी सबै परिणामको कारण त यो जोडिँदै जोडिँदै आएको नि त, यो विस्फोट यत्तिकै भएको होइन नि त।
ए भनेपछि सामन्त गोयलले भनेको नमान्दाखेरि ओलीको यो दुर्दशा भयो।
होइन, सामन्त गोयलको त्यो मिटिङदेखिकै पेरिफेरीमा अहिलेसम्म नेपालको राजनीतिक छ भनेको मैले।
ए सामन्त गोयलले त्यो कुरा
को मिटिङ जो ओलीसँग जो मिटिङ भयो त्यसैको चाहिँ पेरिफेरीमा अहिले पनि राजनीति घुमिरहेछ।
भनेपछि अब नेपालले त्यो चुच्चे नक्सा माया मारे हुन्छ। अब यो सरकारले त्यो चुच्चे नक्साको कुरा उठाउँदैन
चुच्चे नक्साको कुरा त उठ्दै उठ्दैन। अब कुन सरकार, कुनै पनि सरकारले उठाउँदैन।
होइन। अब बन्ने सरकार
अघिल्लो सरकारले पनि त उही बाहिर पब्लिकमा भाषणमा मात्रै उठाएको, उठाउनु पर्ने ठाउँमा त उठाएको छैन नि त। प्रधानमन्त्रीसँग उठाउनु पर्यो, प्रधानमन्त्रीसँग उठाएको छैन। के अरे दुई देशको उसमा डिप्लोमेटिक टकमा उठाउनु पर्यो, त्यो कुरा उठाएको छैन। पब्लिकमा त जे भने पनि हुन्छ नि, बालेन शाहले पनि त त्यहाँ मेयर हुँदा त फोटो राखे, अब प्रधानमन्त्री हुँदा उठायो भने न उनको कुरा चाहिँ सही रहेछ भन्ने, अब त उठाउँदैनन् उनी।
होइन, केपी ओलीले चाहिँ कागजमा ल्याएको नक्सा बालेन शाहले अब भूगोल फिर्ता ल्याउँछन् भनेर मान्छेहरू कति खुसी भएको छन् सर। अनि
अब मान्छेले त के के भन्छन् भन्छ नि, अब अहिले चाहिँ अब रामराज्य यहाँ स्वर्गै हुन्छ भन्छ नि, त्यो त भन्नेलाई त कसले रोक्न सक्ने, तर यथार्थ त त्यो हुँदैन नि त, भन्न त पाएकै छ नि त। बालेन चाहिँ मसिहै हो, अब यसले चाहिँ यहाँ विदेशमा कसैका छोराछोरी काम गर्नु पर्दैन, यहीँ बसी बसी डलरमा तलब पाइन्छ पनि भन्छन् नि, त्यसो त हुँदैन वास्तवमा। जादुको छडी त कोहीसँग पनि छैन। यिनै कर्मचारी तन्त्र, यिनै समाज, यिनै साधन स्रोतबाट विकास गर्ने हो।
अब राजनीतिक नियुक्ति लिएकाहरू सबलाई तपाईँको राजीनामा दिनको लागि राजसभाले आग्रह गरेछ।
होइन, त्यो त आग्रह गर्नुपर्ने चिजै होइन। के अरे नैतिकताको आधारले एउटा सरकारले नियुक्ति गरेको कुरा अर्को सरकार आउने साथ आफै छोडिदिनु पर्ने हो। अब यहाँ त हाम्रो त के भने राजनीतिक नियुक्ति लिनेहरू पनि अलिकति नकचरा पारेकै छन्, छोड्दै नछोड्ने सकेछु म। त्यस कारणले राजीनामा दिनु चाहिँ एकदम नैतिकताको दृष्टिकोणले पनि बुद्धिमत्तापूर्ण कार्य हो, त्यो त छोड्नै पर्छ। राजनीतिक नियुक्ति पार्ने सरकार एउटा आफूलाई नियुक्ति गर्ने सरकारै नरहेपछि फेरि त्यो पदमा बसिरहनु त अलिकति घोर अनैतिकता हो नि त।
अब रवि लामिछानेले उठाउन खोजेका 25वटा फाइल जुन थियो नि पहिला गृहमन्त्री हुँदाखेरि, अब त्यो चाहिँ 100 दिनभित्र बालेन शाहले सब खोल्छन् भन्दैछन्, फाइल खोल्छन् भन्दैछन्।
होइन, फाइल खोल्यो भने त राम्रो हो नि, सबै राम्रो हो नि। काम गरेको कसै चाहिँ कोही पनि के अरे गलत काम गर्ने मान्छेलाई त छोड्नु हुँदैन नि। अब के के छन् 25वटा फाइल, त्यो फाइल चाहिँ खोले त अझ राम्रो, खोलेन भने त त्यसको मूल्याङ्कन जनताले गर्छन्। अनि पहिला त कार्की आयोग कार्यान्वयन गर्नु उनले,
त्यही त
कार्की आयोग खोलौँ न ती पुराना फाइल भन्दा नि अहिले जल्दो बल्दो त पहिलाको त लेटेस्ट कार्की आयोग हो, कार्की आयोगको फाइल खोल्नु, त्यहाँ दोषीलाई कारवाही गरौँ। अब
मानवाधिकार आयोगको प्रतिवेदन चाहिँ अलिक बरु ठिक लाग्यो क्या, किनभने सुरक्षा परिषदको बैठक बस्दाखेरि सुरक्षा परिस्थितिबारे उचित मूल्याङ्कन गर्न नसकेको भनेर उनीहरूले भनेको छ होइन। त्यसमा त प्रधान न्यायाधीश, तत्कालीन आइजिपी, प्रधानमन्त्री, गृहमन्त्री सबैलाई दोषी ठहराएको रहेछ नि होइन।
सबैलाई दोषी ठहराएको छ मानव अधिकार आयोगमा को बैठकमा, त्यो किन उठेन? अब त्यसमा कार्की आयोग
किनभने प्रधानमन्त्रीलाई मात्रै दोषी ठहराउने जुन कार्की आयोगको के छ त्यो, अब त्यो अहिलेसम्म बाहिर आएको छैन, उनीहरूको डिजाइन के छ। तर मानवाधिकार आयोगले चाहिँ साँच्चै भन्ने हो भने त यसो ठन्डा दिमागले सोच्ने हो भने त त्यो त सुरक्षा परिषदको काम हो।
हो, सुरक्षा परिषदले हो, प्रधानमन्त्रीको मात्रै काम होइन। मलाई त लाग्छ कार्की आयोग पनि कार्य पनि हुँदैन, त्यो फाइल खोल्दैन, किनभने त्यहाँ खोल्दा धेरै रासोपाकै सांसदहरू पनि अहिले जो निर्वाचित भएर आएका छन् तिनीहरू पनि मुछिएका छन्। सिंहदरबार जलाउनेदेखि लिएर सर्वोच्च अदालतमा आगो लाउनेदेखि लिएर संसद भवनदेखि, त्यसले गर्दा उनीहरू पनि फौजदारी मुद्दा लाग्न सक्छ। त्यसले गर्दा आयोग चाहिँ को रिपोर्ट चाहिँ कार्यान्वयन हुँदैन भन्ने धेरै आशंका जन्मेको छ। त्यसलाई के गर्छन् बालेनले हेरौँ। अब उनीमै अब पोलिटिसियन हुन्, उनीहरूले चाहिँ केही गर्छु भन्ने सोच छ भने त्यो फाइल खोल्छन्, गर्ने होइन यतिकै हो। कुछ प्रधान सिंहदरबारमा फोटो झुन्ड्याइहाल्यो भन्ने हो भने खोल्दैनन्, प्याचअप गर्नेपट्टि लाग्छन्।
त्यही त, बिचरा असली जेनजीहरू त उहाँ कार्की आयोगको प्रतिवेदन खोइ भनेर धरना दिएर बसिरहेछन्।
असली होइन, जहाँ पनि त असली आन्दोलनकारी असली मान्छे त कहाँ हराउँछन् हराउँछ नि, बिचौलियाहरूले
असली त मरिसक्यो नि बिचरा, असली जेनजी त त्यही मरिहाल्यो नि।
परिचय हो त्यो, त्यही हो नि। जहाँ पनि असली हराउँछन्, नक्कलीले सत्ता कब्जा गर्छन्।
भनेपछि लासमाथिको राजनीतिको निरन्तरता अझै पनि छ होइन।
त्यो त दक्षिण एसियाको राजनीतिमा जहाँ पनि छ, लासमाथिको राजनीति कहीँ पनि बाँकी छैन। नेपाल पनि त्यसको अपवादको रूपमा रहेन।
अनि अमेरिकाको चाहिँ चाह के हो सर? फेरि एसपिपीको कुरा पनि आइरहेछ।
अब
यो तपाईँको इलेक्सन सकिने बित्तिकै एसपिपीको कुरा यसरी किन उठाएको? यो पुराना दलहरूले चाहिँ बदनाम गर्नको लागि उठाएको हो कि के हो सर यो?
पुराना दलले त हेर्नु, यो 2015मा चाहिँ नेपाल आर्मीले चाहियो भनेर पठाएको, के अरे पत्रचार गरेको छ होइन। 2012मा चाहिँ एमसिसी चाहियो भनेर चाहिँ बाबुरामको सरकारले चाहिँ डिमान्ड गर्यो। त्यसपछि
एमसिसीमा त पक्कै पनि हो नि,
अनि त्यसपछि 15मा आर्मीले गर्यो, नेपाल आर्मीले। अब नेपाल आर्मीले गरेपछि 2022मा त्यसलाई शेरबहादुरको गभर्मेन्टले चाहिँ रिजेक्ट गरिदियो, अहिले यसको आवश्यकता छैन नबढाउने भनेर।
एसपिपीमा।
त्यसपछि फेरि यो कुरा किन आयो होइन, अहिले अब यसको डिटेलमा यसमा के कुरा छ भन्ने कुरा राम्रोसँग अध्ययन नगरिकन यो राम्रो नराम्रो भन्न सकिँदैन। चतै कुरा मात्रैको आधारमा, त्यसको आधारमा। अब
अनि किन आयो यो अहिले नै भन्ने कुरा हो क्या? साँच्चीकै एसपिपीकै लागि आएको हो कि यो बदनाम गराउन मात्रै आएको हो भने?
होइन, यो दुइटा आएको हुनुहुन्छ। एक त उनीहरूको एउटा जन्म टेस्ट पनि हो, यसको विरुद्ध पब्लिक सेन्टिमेन्टल कति जान्छ, पोजिटिभ जान्छ कि नेगेटिभ जान्छ कि, एउटा त्यो जन्म टेस्ट गर्दैछन्। त्यसपछि अब यसको रियाक्सन के आउँछ, त्यसपछि फर्दर अर्को एक्सनमा जानको लागि यो एउटा टेस्ट गरेको
ए, जन्म टेस्ट गरेको।
हो। अब यसले यो जन्म टेस्टपछि यसको रियाक्सन के आयो, त्यसलाई विश्लेषण गरेर अनि अर्को कदम उनीहरू फर्दर अगाडि अर्को कदम चाल्छन्। यस्ता कामहरू सुपर पावरले पहिला गर्ने, कतिपय अफवाह फैलायो भन्छ नि, त्यो जन्म टेस्ट गरिरहेको हुन्छ, त्यसको रियाक्सन के आउँछ भनेर हरेक ठाउँमा, यहाँ मात्रै होइन।
ल हस् गोपाल सर, thank you very much यहाँलाई।
ल, धन्यवाद।